Hello guys, good morning. हाम्रो ट्रिप चाहिँ पोखरासम्मको, अनि हामी यहाँ आएको चाहिँ 6 बजे, अहिले 6:30 हुन लागिसक्यो। केटाहरू अहिलेसम्म आएको छैन।
जो चाहिँ
जो चाहिँ मेन एक्साइटेड थियो त्यो मान्छे नै अहिलेसम्म पङ्क्चुअल भएको छैन, त्यो चाहिँ दुःखको कुरा।
यो चाहिँ मेरो बाइक, यो चाहिँ रवि दाईको, यो चाहिँ सुनिल दाईको, यो चाहिँ ऋतिकको, यो चाहिँ सुजनको, यो चाहिँ गुप्ताको।
So hello, welcome to our channel साथीहरू। We are heading towards Pokhara. So riders, are you ready? So back to bike है। सो हाम्रो राइड चाहिँ अफिसियली स्टार्ट भयो, सिडिङहरू सबै भयो। एउटा भाइले चाहिँ थोरै टाइम पछाडि जोइन गर्छ। So let's heading towards Pokhara. Pashupatinath की जय। यो थानकोटको जम। हजुर, नागढुङ्गाको उकालो, नागढुङ्गाको उकालो। नागढुङ्गापछि नौबिसे होला। बाटो चाहिँ पहिला धेरै दामी छ, तर बढाएको छैन के।
Welcome to my channel साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यो कोरोनाको टाइममा आफू पनि सेफली बस्नुहोस्, आफ्नो फ्यामिलीलाई सेफली राख्नुहोला। योचोटिको भिडियो धेरै टाइमपछि आएको छ र थोरै डिफ्रेन्ट पनि छ। हामी पोखरा यात्रा गर्दाखेरिको क्लिपहरू लिएर यो भिडियो बनाएको छु मैले। काठमाडौँको धुलो धुवाहरू सबै छोडेर हामी सबैजना आफ्नो गन्तव्य पोखरा सुन्दर सहरतिर लागेको थियौँ। यात्रा, अब यात्राकै बारेमा छ यो भिडियो चाहिँ। यात्रा यस्तो चिज रहेछ नि, समय कहिल्यै फिर्ता नआउने, तर त्यही समयमा गर्ने यात्रा चाहिँ आफ्नो मस्तिष्क दिमागमा सधैँ रहिरहने। करिब 1.5 घन्टाको यात्रापछि हामी एकदम प्रसिद्ध मलेखु बजार पुग्यौँ। हामीले सबैजनाले खाना त्यही खाने निर्णय गऱ्यौँ।
तर 30 कति 65 किलोमिटर होइन, we reach Malekhu for lunch है। ल राइड अलिकति ठुलो भइसक्यो।
अहिले के लिँदै गर्नुहुन्छ?
राहुल कुन चाहिँ खाने? त्यही सिँगै खाइदिने हो? भयो। So after a heavy lunch हामी मलेखुबाट निस्क्यौँ। अरूहरू चाहिँ अगाडि गइसके, हामी पछि पछि। हजुर कसको? हजुर काट्दियो। अब बल्ल तल्ल 2 दिन छुट्टी लिएर घुम्न जाउँ भनेको कल आएको आइगर्छ। रेकर्डिङ भइरहेछ नि? हजुर रेकर्डिङ भइरहेछ। रोड साइड बजारहरू खाना मिठो खुवाउनु भयो दाइले यार। अब यहाँबाट मुगलिन पुग्न कति टाइम लाग्ने हो? मुगलिन पुगेर हामीले अब यहाँनिर 9जना जति छौँ होला। कतिजना भयो? 6वटा बाइक, 6जना, 7 8 9जना, हामी 9जना रहेछौँ।
मुगलिनबाट एउटा भाइ चढ्छ, ऊ चाहिँ हेटौँडाबाट आएको छ। अनि 10जना डुन्नुनु पोखरा। धेरैजनाको अब कसैको त घरै पोखरा, रविको घरै पोखरा, मेरो त फर्स्ट टाइम हो पोखरामा। एक्साइटेड म र दिदी चाहिँ एक्साइटेड, हामी दुईजनाको चाहिँ फर्स्ट टाइम होला मेबी। ऋतिक र राहुलको नि हुनसक्छ। मलेखु, ओ सिट, बिग एक्सिडेन्ट। एक्सिडेन्ट हेर नि, त्यही ओभर स्पिड होला, ओभर स्पिड होला। कस्तो डेन्जरसँग पक्कै राति भयो कि त्यही। अँ त्यो एकै त्यो टाइममा ओभरट्याक गर्ने भएको त लाइक त्यही टाइममा ओभरट्याक गर्न लागेको त बिजोक हुन्थ्यो यार है। खोलाको तिरैतिर यस्ता यस्ता पागल हुन्छन् कि पागलहरू, कति हतार हुने हो। ग्रुपै भएको त त्यसलाई ब्याकै लाउनु लाउनुहुन्थ्यो, के गर्ने, सिङ्गल पऱ्यो हेपिहाल्छन्। मौसम एकदम डिसेन्ट छ, त्यस्तो साह्रो चिसो पनि छैन, शीतल भइरहेछ, राइड गर्न मजा आइरहेछ। खाना खाएको भएर होला हल्का जिउ चाहिँ अलस्य भयो होइन। ऐनाको बसमा अर्कै लेखेको थियो, यसमा प्लेन छ, बोटिङ फेसिलिटी रिभर साइडवाला हो जसलाई। रमाइलो रमाइलो एरिया। कति पक्रिँदै घरबाट निस्केको 72 किलोमिटर भएछ। 72 किलोमिटरमा मलेखु कट्यौँ, मुगलिन जाँदैछौँ। मुगलिन आधी घन्टा चलाउनु पर्छ होला अझै आधी घन्टा। मुगलिनमा फेरि सर्ट ब्रेक पछि अनि पोखरा। एक ठाउँमा चिया खाजा खानलाई रोक्छौँ कि फेरि जाने जसो नि बेलुकै हो। अब आज पोखराको नाइट लाइफ हेरौँ, त्यसपछि भोलितिर स्याटरडे चाहिँ दिनभरि घुम्नु पर्ला। मुगलिन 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 बजार पुगियो। दाइ हामीलाई जानिदिनुहोस् पहिला। सो मुगलिन मुगलिन मुगलिनको नयाँ पुल छ, नयाँ पुल विवेक नयाँ पुलमा होला। आमा केटाहरूले कस्तो हुइका क्या, जम्मा 1 मिनट 2 मिनटको डिस्टेन्स थियो होला, बब्बाले नाकमुख देखिएन अरे यत्रो रोडमा। Oh my god, finally we reach मुगलिनको पुल। खै पुल, खै पुल, खै पुल पुल।
मुगलिनमा धेरै टाइमको ब्रेक पछि हामीले डाँडाबाट आएको विवेक भाइलाई पिक गऱ्यौँ। आफ्टर विवेकलाई पिक गरिसकेपछि हामी मुगलिनबाट पोखरातर्फ लाग्यौँ। रमणीय बाटो, नयाँ बाटो, नयाँ ठाउँ, नयाँ गाउँ हेर्दै सबैजना झन् एक्साइटेड हुँदै पोखरातर्फ लाग्यौँ। पोखरामा फेरि हाम्रो दुईजना साथीहरू अलरेडी हामीलाई वेट गरिरहेको थियो, राजेश र Yuvraj. So back to ride, enjoy the ride, bye. View enjoy गर्नु होला। झन्डै हामी बिहान 6 बजे निस्किने प्लानिङ थियो, बट बाइक बिग्रिनाले मेरो बाइक बिग्रियो, वर्कसप गयो, बनायो, रवि बिहानदेखि कुदेर बस्यो, धेरै हेक्टिक सेड्युल भयो। ठाउँ ठाउँमा टन्नै ब्रेक लियौँ, दमौलीमा रोक्यौँ, मुगलिनमै 1 घन्टा त रोक्यो होला, मलेखुमा रोक्यो खाना खाने बेला 1 घन्टा। हामीलाई धेरै टाइम लाग्यो पोखरा पुग्नलाई, लाइक 5 आवर्सको राइड हुनुपर्ने। सो हामी अराउन्ड 4 बजीतिर पोखरा पुग्यौँ। त्यसपछि हामी सबैजना रेडी भएर बिजिबीतिर गयौँ पार्टी गर्नको लागि Friday night. So clip enjoy गर्नुहोला। नेक्स्ट पार्टमा चाहिँ झन् इन्ट्रेस्टिङ छ। हामी तालबाराही घुम्न गएको, गुप्तेश्वरी महादेव घुम्न गएको, शान्ति स्तूपा घुम्न गएको। सो नेक्स्ट पार्टको लागि वेट गर्दै गर्नुहोला है।